बोनस ल्याऊ, बोनस। के भयो उसलाई? ज्यान। कपडा ताने क्या? कपडा किन तान्ने त? कपडा त अलाउड हो नि त।
दर्शकवृन्द, अहिले हामी लमही नगरपालिका 7 हसनापुरमा आइपुगेका छौँ र हाम्रो माझमा अहिले हुनुहुन्छ नारायण प्रसाद मजगैया सर, जो अर्जुन आधारभूत विद्यालय जहाँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भइरहेको छ उक्त विद्यालयका प्र हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, कहिलेदेखि कार्यक्रम सुरु भयो र आज समापन हुँदैछ, स्पष्ट पारिदिनुहोस् न।
हाम्रो यो राष्ट्रपति रनिङ सिल्ड 6 गते, असाढको 6 गतेदेखि सुरु भएको र 8 गते समापन हुनुपर्ने। हिजो प्राविधिक कारण, पानीको कारणले गर्दा हिजोको खेल स्थगन गरेर आज फेरि पुनः खेल सुरु गरेर आज हामी समापनको माझ आइपुगेका छौँ। र आज हामी जसरी भए पनि साँझको 8 बजे भए पनि आज समापन सक्ने भन्ने योजना हाम्रो छ। अब के कति हामी सफल हुन सक्छौँ अब त्यो समयले नै भन्ने छ।
नारायण सर, अब कति विद्यालय यहाँ सहभागी हुनुभयो?
हजुर, 23वटा विद्यालय। अब
सबै विद्यालयहरूको सहभागिता भएन भन्ने कुराहरू किन?
हुनुपर्ने, सहभागी हुनुपर्ने 28वटा विद्यालय। अब अहिले यो राष्ट्रपति रनिङ सिल्ड भनेर हाई स्कुल माझको मात्रै हो, तर पनि उपराष्ट्रपति रनिङ सिल्ड भन्छ फेरि, त्यसलाई पनि समावेश गर्ने हिसाबले आधारभूत तहको खेल पनि यसमा समावेश गरिएको छ। तर आधारभूतको पाटो अलग छ, यता मावि विद्यालयहरूको पाटो चाहिँ नि अलग छ। राष्ट्रपति रनिङ सिल्ड मावितर्फको र आधारभूततर्फको खेल, र आधारभूततर्फ 5वटा खेल मात्रै समावेश गरिएको छ। त्यसमध्येमा 100 मिटर दौड, 200 मिटर दौड, अनि 4x100 relay, अनि त्यस पछाडि कबड्डी र लङ जम्प।
त्यसै गरी अब खेल खेलाउँदा अनुशासन पनि महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण।
त्यसै गरेर विवादहरू पनि अल्झिने गर्छन् सर, आउने गर्छन्। यो कार्यक्रम अवधिभर त्यस्ता केही क्रियाकलापहरू के भयो भनिदिनुहोस् न।
अब यस्ता के भन्छ खेलहरू हुँदा प्रायःसो अब सानातिना विवादहरू, सानातिना कुराहरू आउने गर्छन्, तर पनि हामीले यसलाई जति सक्दो, किनभने विवाद गर्नु भनेको कसैलाई पनि राम्रो होइन, विवादले कसैलाई अगाडि पुर्याउँदैन, जहिले पनि पछाडि धकेल्ने हो। त्यस कारणले हामी भनेको हाम्रो नगरपालिकाको स्तरको भावनाले हामी सबै यो नगरपालिकाभित्र रहेका विद्यालयहरूले सकेसम्म एक अर्कालाई माया गर्दै संयमका साथ भयरहित वातावरणमा, शान्त वातावरणमा सबै सहभागी भई सबैले अब जित हार त खेलमा हुन्छ नै, तर पनि सबै हामी नै जितौँ भन्ने भावना नलिएर अब त्यो खेलको प्रक्रियाले बताउने कुरा हो र बालबालिकाले के भन्छ भने त्यसको श्रेय दिने बालबालिका हो, हामीले पछाडिबाट हौसला दिने हो उनीहरूलाई, र त्यही हौसलाको आधारमा प्रतिस्पर्धामा उत्रिँदा अब कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्ड, कोही सान्त्वना आउने त्यो क्रम स्वाभाविक नै हो र त्यसलाई सबैले सहज र स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता हो।
नारायण सर, अब प्रथमलाई के, द्वितीय तृतीयलाई के भनेर अथवा यति रकम यति पुरस्कार के के छ स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो रकमको चाहिँ नि रकम तोकिएको छैन, प्रमाणपत्रहरू, मेडलहरू,
प्रथमलाई कुन मेडल, द्वितीयलाई त्यसो,
प्रथमलाई गोल्ड मेडल, द्वितीयलाई के भन्छ नै सिल्डहरू, सिल्भर र के भन्छ तृतीयलाई कभर।
यसरी चाहिँ विभाजन गर्नुभएको छ।
हजुर,
त्यसै गरी अब प्रथम, द्वितीय, तृतीय हुने विद्यालयलाई अन्य कुराहरू अथवा तपाईँको चाहिँ अन्य सुविधाहरू के रहन्छन् जस्तो छ?
अब प्रथम हुनेलाई अन्य सुविधाहरू त अहिले केही पनि छैन।
जिल्लामा खेल्न पाउँछ।
अब त्यो उनीहरू के भन्छन् नै यहाँ छनौट भइसक्यो भने अब यो जिल्ला स्तरमा तृतीयलाई अहिले खेलकुद विकास समितिले समावेश गरेको छैन, होइन बालकृष्ण सर? अनि के भन्छ भने प्रथम र द्वितीयलाई जिल्लामा समावेश हुन पाउने प्रावधान छ खेलकुद विकासको। त्यही आधारले उनीहरू जिल्लामा छनौट भएर जान्छन्।
तपाईँहरूको विद्यालय अलि आर्थिक रूपले अलिकति कमजोर भएको विद्यालय हुँदाहुँदै पनि तपाईँहरूले यसरी यो यति ठुलो खेल आयोजना गर्न सफल हुनुभयो, यसको विशेष धन्यवादको पात्र हजुरले कसलाई दिनुहुन्छ, विशेष कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
अब विशेष धन्यवादको पात्र भनेको पहिला प्रथम हाम्रो जेठको 28 गते नगरपालिकामा प्रभाव बैठक बस्यो र प्रभाव बैठक बस्दाखेरि त्यो प्रभाव बैठकमा अब राष्ट्रपति रनिङ सिल्ड सुरुवात गर्नु छ हामीले र कहाँ गर्दा उचित हुन्छ त्यो कुरो प्रहरबाट निर्णय गरेर दिनुहोस् भन्ने कुरा नगरपालिकाले राख्नुभयो। त्यस पछाडि हामी सबै प्रहरको माझमा बसेर छलफल गर्दा अब हुनलाई मावि स्तरको राष्ट्रपति रनिङ सिल्ड भएको कारणले हामीले पहिलो प्राथमिकता आधारभूत विद्यालयले माविलाई दिने हो। माविको पनि अब यस्तै खेलाउनको लागि अब कहीँ खेल मैदानको साँघुरोपना भएको र कुनै विद्यालयले भर्खरै मात्रै राष्ट्रपति रनिङ सिल्डको खेलहरू खेलाएर के भन्छ नै उहाँहरूले समय व्यतीत गरेको, त्यही कारणले गर्दाखेरि अब हस्तिनापुरमा पनि अब सरहरू प्राय आउनु भएको थियो, माविका सरहरू यहाँ आउँदाखेरि यहाँको फिल्ड हेर्दाखेरि के भयो भने यसपटक आधारभूत विद्यालयले लिइदिनुहोस् त भन्ने सरहरूको आग्रह पनि भयो र मैले त्यो आग्रह भनिसकेपछि अनि मैले त्यो प्रभाव बैठकको माझमा कमसेकम मेरो विद्यालयको शिक्षक साथीहरूलाई पनि त सल्लाह गर्नु पर्यो, विवेश छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरौँ भनेर मैले सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि हाम्रो के भन्छ नै विद्यालयका शिक्षकहरू र विवेशबाट आएको के भन्छ नै मौकालाई सरहरूले दिनुभएको मौका छ भने त्यो मौकालाई हामीले छोप्नुपर्छ, एउटा के भन्छ नै हामीले पनि केही गरौँ भन्ने भावना सबैको सहयोग भयो र त्यो सहयोगको आधारमा मैले के भन्छ नै लिएर अहिले अब यो राष्ट्रपति रनिङ सिल्ड जे जस्तो अवस्थामा होस् हैन, राम्रो गर्न सके या गर्न सकेन त्यसको मूल्याङ्कन गर्दै मलाई फेरि आउँदा दिनहरूमा अझ पृष्ठपोषण दिने गरेर के भन्छ नै सबैबाट सहयोग भयो भने फेरि फेरि दिनमा पनि ओहो त्यहाँ त खेलको मैदान प्रशस्त रहेछ भन्ने किसिमको अनुभव सरहरूले सबैले चारैतिरबाट दिनुभयो भने फेरि पनि के भन्छ राख्न सकिने अवस्थामा म विज्ञ छु भन्ने कुरो मैले यहाँहरूलाई के भन्छ आफ्नो भनाइ साथ यहाँ सबै सहयोग गर्ने सबै विद्यालयहरू सबैले सबैतिरबाट सहयोग गर्नुभएको छ। के भन्छ हरेक कुराबाट प्राविधिक दिएर के भन्छ कमसेकम आफूले नबुझेका कुराहरूमा सरहरूले हजुर यसो यस्तो तरिकाले जाँदा राम्रो हुन्छ भन्ने किसिमका सुझावहरू सबै माविहरूले मलाई दिनुभएको छ। त्यसैको हौसलाले म आज राष्ट्रपति रनिङ सिल्ड के भन्छ प्रतियोगितालाई सफल पार्ने अन्तिम चरणमा पुगेको छु। यसको लागि म सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, खेल शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सर, बजेट कति हो यो कार्यक्रमको लागि र खर्च कुन कुन शीर्षकमा बढी हुन्छ, के छ भनिदिनुहोस् न।
अब बजेटको कुरा गर्ने हो भने यसभन्दा अगाडिका राष्ट्रपति रनिङ सिल्ड चलाउँदा सरहरूले नर्तीमा चलाउँदाखेरि नर्तीको सर यहीँ हुनुहुन्छ, कति हुनु पाउनुभएको थियो। र अहिले हाम्रो यहाँ भन्नलाई 1 लाख रुपियाँ के भन्छ खेलकुद विकासबाट 1 लाख रुपियाँ नगरपालिकाको शिक्षा शाखाको बजेट गरेर अहिले मैले 2 लाख मात्रै प्राप्त पाएको छु। र अब 2 लाखले त अब के पो हुन्छ र, 2 लाख भनेको केही पनि होइन अहिलेको उसमा। अब किन फेरि एउटा आधारभूत विद्यालय केही नभएको विद्यालयले हरेक चिज किन्नुपर्ने, अब सबै खेलका सामग्रीहरू सम्पूर्ण के भन्छ नयाँ सिर्जना गर्नुपर्ने बाध्यता। अनि अर्को कुरो अब धेरै प्रमाणपत्रहरू हैन, अनि त्यस्ता किसिमका कुराहरू गर्दाखेरि अब 2 लाखले मात्रै पुग्दो रहेनछ। र यसको खर्चको म्यानेजमेन्ट गर्दा अब यकिन त अहिले हुँदैन, अब यो सम्पन्न भयो भने अनि बसेर सबै हिसाब किताब मिलायो भने मिलाउँदाखेरि अब कति खर्च विद्यालयले बेहोर्नु पर्ने अवस्था आउँछ भन्ने कुरो त्यो पछिको दिनहरूमा यसको चाहिँ नि हामी फलोअप गर्ने नै छौँ।
त्यसरी जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर।
दुईटा छोरा दुईटा सबै छोरा आउनु एकैचोटि।
के छ रे?
नङ छ रे। नङ रे कोटर
नङ हेर त, नङ हेर त।
बनाउनुहोस् सर, बनाउनुहोस् त।
पकड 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 पकड।
छोएर आइज, छोएर छ छ छ छ छ छोएर हो। छोरा छ। यहाँ सुन, ओइ नङ काट्न लगाऊ। सिन बिजोर हलमा जान। नसमा सिला जाऊ सिला।
सम्राट सिमेन्ट कम्पनी प्रालि लमही 7 दाङ। भूकम्प प्रतिरोधात्मक निर्माण कार्यका लागि ओपिसी, पिपिसी सिमेन्टका विभिन्न ब्रान्डहरू गजराज, बाज, बादशाहको प्रयोग गरी ढुक्क हुनुहोस्। सम्पर्कका लागि 9801334601, 9801346450 र 9801330584। के तपाईँ गायन,
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न।
कविता वाचन,
लुकामारी खेल्दै गजब,
मुक्तक गजल वाचन,
कति माया पापी सहरले खायो, कति माया पापी सहरले खायो, कति माया उसकै रहरले खायो।
वाद्यवादन, वक्तित्व कला।
1,47,181 वर्ग किलोमिटरभित्र 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी मान्छेभित्र पनि 126 जाति, ती जातिका फरक फरक रीति संस्कृति र सभ्यता अनि दुल्लुदेखि विजयपुरसम्मका सांस्कृतिक सम्पदा ब्रह्माण्डमा अन्त कहीँ छन्।
शारीरिक कला, क्यारिकेचर, नक्कल,
मान्छे आउने भन्ने हल्ला थियो, खोइ त। सिक्किमबाट डाक्टर पवन चामलिङ आउने भन्ने सुनेको थिएँ। उता म्यानमारतिरबाट आङ सान सुकी, भुटानबाट
वैज्ञानिक कला, मानसिक कला।
1, 4, 4, 4, 4, 4, back up, back up.
10201.
Right answer. 996 into 994.
990024.
साथै अन्य प्रतिभा रहेको छ? यदि छ भने तपाईहरूको प्रतिभालाई हामी स्थान दिनेछौँ। मेरो प्रतिभा फोनबाट पनि नाम दर्ता गराउन सक्नुहुनेछ। राप्ती दर्पण टेलिभिजन, लमही 5 दाङ। मोबाइल 9857840008 र 9806247418। प्रायोजक सम्राट सिमेन्ट कम्पनी प्रालि, लमही 7 दाङ। अब न्यू फेसन ग्यालेरी र Good Life Tour and Travels एकै ठाउँमा। लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षेटोल, लमही दाङ, देउखुरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T-shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule Line, Ground Zero, Lotto, LBD, Caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082540718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो, आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठुलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417714, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
एलजी, बाल्ट्रा, सेन्सोई लगायत कम्पनीका TV, LCD, deep fridge, laptop, computer, inverter, battery, AC, washing machine, branded mobile, dish home लगायत अन्य इलेक्ट्रोनिक सामान चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। Rihar Electric and Electronic Center, Bagaicha Road, Lamahi, Dang. सम्पर्क नम्बर 082540100, मोबाइल 9857840678। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046।
सबभन्दा धेरै।
त्यही त क्या, त्यो ग्रेड पछाडि आएको थियो। त्यो त ग्रेड पहिला सुरुमा बी प्लस आएको थियो, अर्कोचोटि ए प्लस आएको।
बोलेको झनै फोटो।
का करते हो?
एक
दिन्छ।
घाम आउँछ क्या।
यत्रो।